विकसित बनाएको छ यो बाटो। पुरा काँस घारी चाहिँ पुरै बगेर खोलाले। कन्डिसन पुरै ध्वस्तै बनाइसकेको छ पुरै। यहाँ बस्ती चाहिँ जोखिममा छन्। लगभग 56 साल, 56 वर्ष अगाडि यस्तै पहिरो आएको थियो अरे। त्यहाँदेखि यस्तो यो बगान नभएको ठाउँ पनि अहिले पहिरो झरेर खत्तम भयो। त्यो घर फेरमा त पुरै प्लास्टिक टाँगिरहेछन्। ती घरहरू साह्रै असुरक्षित भइरहेछन्। पहिरोको पुरा उच्च जोखिममा छन्। मानवीय रूपमा क्षति नभए पनि ठुलो धनजनको क्षति चाहिँ गराएको छ यसले। मान्छेको केही लाग्दैन। जति पनि खोला नाला मिचेर जग्गा जमिन बनाएका थिए, घर बनाएका थिए, संरचना बनाएका थिए, त्यो सबै अहिले क्षणभरमै नाश भइसकेको छ। जति पनि बाटोघाटो बनाएको छन् त्यो सबै ध्वस्त भएको छ। 4 दिनपछिको झरीपछि गाईबस्तुको पुरै बिजोग भएको थियो। अहिले चाहिँ यहाँ मान्छेहरूले खोला खोला चराइरहेको छ। त्यो पारिपट्टि पहिरोले विध्वंस मचाएको छ। धान बाली पुरै नष्ट गरायो, लडाएर होइन खत्तम भएको छ। भ्लग हेर्न सक्नुहुन्छ। यो बाटो त्यसो बाटो, अहिले बाटो सबै खोलाले लगेर पुरै सफा बनाइसकेको छ। यो हिँड्ने बाटो छैन अब यो। यहाँनिर पुरै पहिला काँस घारी थियो, तपाईँहरूले याद गर्नुभयो होला, पहिलाको भ्लगमा तपाईँले हेर्न सक्नुहुनेछ। अहिले यो ठाउँ चाहिँ यसरी खोलाले सबै विध्वंस मचाएको छ। यहाँबाट जाने ठाउँ छैन, यहाँ पनि खोलै बगिरहेछ। यो एरियामा पनि पानी अवश्यमा यसरी विध्वंस मचाएको छ खोलाले, पुरै एरिया खोलाले पुरै क्याप्चर गर्यो। पत्तै छैन यो हिँड्ने ठाउँ र पस्ने ठाउँ बाटै छैन, सबै खोलाले पुरै उघाएर बनाइदियो। हिजो अस्ति तपाईँहरूलाई देखाउँथेँ काँस घारी भनेर, त्यो घाँस घारीको चाहिँ नामो निशाना सबै के त मेटाइदिएछ, पुरै बहरमा चाहिँ यो परिणत गराइदिएछ। यस्तो खालको अवस्था सिर्जना भएको छ अहिले। अब यो भाग पनि पुरै ध्वस्त भएको छ। अझ पनि खोलो घट्ने अवस्था छैन, किनकि तर्न अझ पनि खोलो गाह्रो छ। अहिले पनि भीषण बाढी आइरहेछ। मेरो चाहिँ अब घर जानुपर्ने बाटो यही भएर चाहिँ म यहाँबाट हिँडिरहेको छु। यो पुरै कस्तो खतरा बाटो थियो, काँस घारी थियो, अहिले पुरै यो विध्वंस मच्काएर चाहिँ ठुल्ठुला खाल बनाइरहेछ। यो पुरै खालमा परिणत भइसकेको छ। यस्ता काला काला हरिया दह बनाइरहेछन्, ठाउँ दह बनिरहेछन्। अब यो मूल फुट्या भन्छ क्यारे, पानी पलाएको छन् खोलामा झङझङ, पुरै विध्वंस मच्का विध्वंस एकदम।
बाटो तपाईँहरूलाई बारम्बार देखाउँथेँ र अरू भ्लगहरूमा। आज यो बाटो पुरै गायब भएको छ, छैन, मान्छे हिँड्ने बाटै छैन। यो बिचको अलिकति काँस बस्छ यहाँ, नत्र भने काँसको नाम निशाना छैन केही यहाँ। यसको पुरै रूपरेखा पुरै नै चेन्ज भएको छ अहिले यहाँ, कतै केही छैन, भयानक विनाश गरेर बाढीले। अब म चाहिँ यहाँ फिजिएको ठाउँ खोज्दैछु तर्नलाई, किनकि खोलो तर्न गाह्रै छ, किनकि खोलो पुरै ठुलै छ खोलो, त्यही भएर फिजिएको ठाउँ हेर्नुपर्छ मैले, किनकि खोलो एकदम भयङ्करै छ। यस्तो अवस्थामा मैले फिजारेको ठाउँ हेर्नु पऱ्यो। अब म कहाँबाट तर्ने भन्ने अवस्था हेरिरहेको छु, किनकि एकदम खराब छ कन्डिसन। पुरै ढुङ्गा बगाएर लिइरहेको छ खोलाले। एकदम मजाले मैले तरी निकै फड्काएको थिएँ मैले मारेको। यो हाम्रो मास्टर खेत हो, खेत पनि पुरै धन्न जोगिएको खेत पनि। यहाँनिर अलिकति फिजेर आयो हुनाले मात्रै तर्न सकेँ मैले, नत्र भने मैले तर्न नसक्ने अवस्था थियो। इतना भयानक छ नि खोलो। बल्ल बल्ल मैले एउटा खोलो तर्न सफल भएको छु र अर्को खोलो तर्न गाह्रो छ, अझै एउटा खोलो बाँकी छ मासतिर। यस्तो छ अवस्था खोलाको, किनकि मलाई घर जानलाई खोलो तर्नै पर्ने बाध्यता छ, अरू कुनै विकल्प छैन। भारी वर्षा आएर अब म योबाट तर्न खोजिरहेको छु। यहाँ गहिरो हुन पर्ने नै छैन। My God, यहाँ पुरै चट्टान हुनाले चाहिँ हाम्रो खेत बचाए दह छ के छ यहाँनिर। ल सकुशल मास्टर निक्लिए, बल्ल खेतमा निक्लियो। ल साथीहरू, आज मैले देखाएँ तपाईँहरूलाई आज यो हाम्रो गाउँमा भएको क्षतिहरूको विवरण, क्षति कति भयो के भयो भनेर देखाएँ मैले। र भोलि अर्को भ्लगमा हामी फेरि यस्तै कुरा देखाउनलाई आउनेछु। हवस् त, नमस्कार, टेक केयर, बाई।